शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती न्यौपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। अब भने आजको कार्यक्रमको विषयवस्तुको बारेमा प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा हामीले बाणगंगा नगरपालिकाको आयोजना र नेपाल पत्रकार महासंघको प्राविधिक सहयोगमा गरिएको सार्वजनिक सुनवाई कार्यक्रमको बारेमा प्रस्तुत गर्दैछौँ। लागौं सही विषयवस्तुतर्फ।
हाम्रो एरियामा भएका ठुला उद्योगहरू पनि विस्थापित हुँदैछन्। विस्थापित हुनुको कारण के हो? त्यसको कारण खोज्दै औद्योगिक प्रोफाइल निर्माण गर्ने, हामी अरूको गर्दैनौँ, बाणगंगा नगरपालिकाभित्र गरिसकेपछि त्यसमा पनि स्थानीय सरकारले नीति विधि र प्रविधि मार्फत उहाँहरूलाई के सपोर्ट गर्न सक्छ त्यो कुरालाई अगाडि बढाउनको लागि औद्योगिक प्रोफाइलको निर्माण हुँदैछ। र त्यो औद्योगिक प्रोफाइल निर्माण भइसकेपछि हाम्रा साना उद्योगहरूलाई संरक्षण कुन कुन लेभलबाट गर्न सकिन्छ, मौखिक व्यक्तिगत राम र श्यामको आधारमा होइन, दस्तावेजको आधारमा संरक्षण कसरी गर्न सकिन्छ र त्यसबाट उत्पादन र उत्पादकत्व वृद्धि गरी आजभन्दा भोलिको अवस्थामा रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, त्यो मोडलबाट नगरपालिका अगाडि बढ्ने भन्ने मैले अहिले भनेका कुराहरू सफ्टवेयरका कार्यक्रमहरू, यी सफ्टवेयरका कार्यक्रमहरू अध्ययन विश्लेषण र अनुसन्धानबाट निचोड निकाल्ने र त्यो निचोडबाट बाहिर नजाने भन्ने घोषणा गर्दै बाणगंगा नगरपालिकाको कार्यात्मक रणनीति ब्रान्ड बाणगंगा, बिलिभ बाणगंगा ल आउनुहोस् है। यी कुराबाट ब्रान्ड बाणगंगा, बाणगंगाको ब्रान्ड निर्माण हुँदैछ। अब कुनै पनि सामुदायिक वनले सामुदायिक वनमा उत्पादित वस्तु मेरो सामुदायिक वनमा यो मात्रै वस्तु उत्पादन हुन्छ, ब्रान्ड कायम गर्नु। कुनै पनि सहकारीले उद्योग गर्छ भने, सहकारीले आर्थिक एक्टिभिटी गर्छ भने ए नाम गरेको सहकारीको ब्रान्ड के हो? कुनै पनि उद्योगले औद्योगिक उत्पादन गर्छ भने त्यसको ब्रान्ड कायम गर्ने। अब हामी दस्तावेजीकरण गरेर क्रमशः यी कुराहरू भावनात्मक हुन सक्छन्, तर यसलाई क्रियात्मक रूपमा कार्यान्वयन गर्दै जाँदा आउटपुट आउँछ। त्यो आउटपुट आउनको लागि पहिला हामीले बाणगंगा नगरपालिकाको ब्रान्ड कायम गरौँ। ब्रान्ड कायम गरिसकेपछि पब्लिकले बिलिभ गर्छ, जनताले बाणगंगा सरकारलाई अनुमोदन गर्छ। अनुमोदन भन्दा अनुमोदनको कुरा अर्कै आउँछ। चुनावी प्रक्रियामा ए पार्टीलाई अनुमोदन गर्ला, बी पार्टीलाई अनुमोदन गर्ला, तर विकासात्मक र प्रशासनिक गतिविधिमा बाणगंगा नगरपालिकाले अनुमोदन गर्छ। यसको ज्वलन्त प्रमाण के छ भने अहिले बसाइसराईको चरम चाहिँ क्रियान्वयन भएको अवस्थामा अन्य पालिका र अन्य जिल्लाको बसाइसराईको अवस्था हेर्दा बाणगंगा नगरपालिकाको बसाइसराईको अवस्था गएको भन्दा आएको बढी छ। त्यसलाई वाच गर्नु पर्यो, त्यसलाई संरक्षण गर्नु पर्यो र अन्य ठाउँका मान्छेहरू बाणगंगामा पारिवारिक जीवनयापन गर्नको लागि, व्यापार व्यवसाय गर्नको लागि, सामाजिक संयन्त्र प्रयोग गर्नको लागि, सामाजिक सद्भाव कायम गर्नको लागि बाणगंगा नगरपालिका ठिक छ भन्ने गराउन सकियो भने त्यहाँ मात्रै बिलिभ बाणगंगा हुन्छ। त्यसको लागि एकल स्थानीय सरकारले काम गरेर पुग्दैन। त्यसको लागि एकल राजनीतिक दलका एक्टिभिटीहरूले चाहिँ तपाईँको सिधै भर्सन र भिजन ल्याएर पुग्दैन, क्रियान्वयन हुनुपर्छ। एकल नागरिक समाजले वाद गरेर यो भएन, त्यो भएन, यो गरिएन, त्यो गरिएन भनेर हुँदैन। यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, हामीले पनि गर्नु पर्यो। त्यो विधिबाट अगाडि जाने हो भने ब्रान्ड बाणगंगा, बिलिभ बाणगंगा हुनेछ। र हाम्रो कार्यात्मक रणनीति आज मात्रै होइन, निरन्तर अब आउने 84 पछि आउने जनप्रतिनिधिहरूले पनि यो रणनीतिलाई फलो गर्न सक्नुहुनेछ र त्यसको आधार स्तम्भ तयार गर्नको लागि आर्थिक वर्ष 81-82मा बाणगंगा नगरपालिकाले नीति कार्यक्रम तथा बजेटलाई यो मोडलमा कन्भर्ट गरेर अगाडि बढेको छ र यसका केही आउटपुटहरू आर्थिक वर्षको लास्टमा प्राप्त हुनेछन् र यसलाई निरन्तर रूपमा हामी कतै ड्राइभर नभइकन, हामी कतै नअल्मलिकन अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गरिएको छ। र ती प्रतिबद्धता जाहेर गर्ने क्रममा यी क्रियाकलापहरूलाई फलो गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा केही समस्याहरू देखिएका छन्। ती समस्याहरूलाई सामूहिक रूपमा चिर्दै, सामूहिक भनेको कसले चिर्ने? राजनीतिक दल, नागरिक समाज र यहाँ काम गर्ने कर्मचारी वर्ग, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी वर्गले चिर्दै अगाडि बढ्न सकियो भने ब्रान्ड बाणगंगा, बिलिभ बाणगंगाको कार्यात्मक रणनीति चिरस्थायी रूपमा हामीले पञ्चवर्षीय भनेका छौँ, यो चाहिँ 20 वर्षीय रणनीति हुन सक्नेछ भन्ने हामीहरूलाई लागेको छ र यही गतिबाट नगरपालिका अगाडि बढेको छ।
सरले धेरै कुरा हामीमाझ राखेर गइसक्नु भएको छ। बाणगंगा नगरपालिकाले अहिलेसम्म के गरिराखेको छ र आगामी दिनमा पनि नगरपालिकाले के कस्ता योजना बनाएको छ भन्ने विषयको जानकारी हामीलाई दिइसक्नुभयो। यो सँगै कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले विभिन्न इन्डिकेटरका आधारमा नगरपालिका, वडा लगायतमा गएर सेवा प्रवाह कसरी भएको छ, नगरले कसरी काम गरिरहेको छ, सेवाग्राहीले के भन्नुहुन्छ भन्ने लगायतका विषयको जानकारी लिने प्रयास गरेका थियौँ। यो जानकारीका लागि नागरिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन सहकर्मी भगवती न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक हरि घिमिरेज्यू। हामी निर्धारित समयभन्दा अलिकति लेट भइसकेका छौँ। सम्बोधनलाई यथावत राख्दै म नागरिक प्रतिवेदन प्रस्तुत गर्न जान्छु। यो हामीले बनाएको नागरिक प्रतिवेदन भन्दा पनि त्यहाँ सेवाग्राही लिन आउनुभएका सेवाग्राहीबाट लिएको प्रतिवेदन रहेको छ। यसमा अनुसूची 2 बुँदा नम्बर 6 को 13सँग सम्बन्धित प्रश्नावली भाग ए तपाईँहरूको हात हातमा पनि आउनेछ। यो हामीले प्रस्तुत गरिरहँदा नागरिक प्रतिवेदन सन्तुष्टि र असन्तुष्टिको आधारमा हामीले छुट्याएका छौँ। स्थान बाणगंगा नगरपालिका, कुल सहभागी सङ्ख्या चाहिँ 50 जनासँग सोधेका छौँ। त्यसमा चाहिँ सेवा गराएको महिला पुरुष गरेर पुरुष 30 जना, महिला 20 जनासँग हामीले सोधेका छौँ। यसमा जातको आधारमा जनजातिमा 22 जना, दलित 2 जना, मुस्लिम 1 जना, अन्य र 25 जना रहेका छन्। जसमा उमेरको अनुसार 40 वर्षसम्म 26 जना, 41मा देखि 60 वर्षसम्म 23 जना र 60 भन्दा माथि 1 जना रहनुभएको छ। अनि शिक्षाको आधारमा स्नातक तहमा 3 जना, एसएलसी 17 जना, साक्षरता 27 जना, निरक्षर 3 जना रहनुभएको छ। पेसाको आधारमा कृषिमा 32 जना, व्यापारमा 6 जना, अन्य 12 जना गरी कुल सहभागी 50 जनासँग हामीले यसरी सोधेका छौँ। र प्रश्नावली भाग 1 मा रहेको सेवाको सन्तुष्टि 1 को 1 मा रहेको छ। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो? सन्तुष्टि 14 जना, ठिकै 30 जना, असन्तुष्ट 6 जना रहनुभएको छ। 1 को 2 मा सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँको कतिको सन्तुष्टि हुनुहुन्छमा सन्तुष्टि 19 जना, ठिकै 27 जना, असन्तुष्ट 4 जना रहनुभएको छ। सेवाको नियमिततामा रहेको छ 2 को 1 मा रहेको छ। नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ रहेको छ। यसमा सन्तुष्ट 7 जना हुनुहुन्छ, ठिकै 36 जना, असन्तुष्ट 7 जना रहनुभएको छ। 2 को 2 मा कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तताको तथा साथ सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छमा छ। विश्वस्तमा 22 जना, ठिकैमा 26 जना, अविश्वस्तमा 2 जना रहनुभएको छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो 2 को 3 मा तिरेको छैनमा 50 जना, एकदमैमा कममा 0, धेरै तिरेकोमा 0, यसमा कति पनि रहनुभएको छैन। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छमा छ। 2 को 4 मा एक दिनमा 20 जना, 2 दिनमा 18 जना, धेरै दिनमा 12 जना रहनुभएको छ। सेवाप्रतिको जनविश्वास 3 को 1 मा यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छमा छ। विश्वस्तमा 20 जना, ठिकैमा 26 जना, अविश्वस्तमा 4 जना रहनुभएको छ। 3 को 2 मा यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ? धेरैमा 12 जना, ठिकैमा 30 जना, गरेको छैनमा 8 जना रहनुभएको छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको रहेको छमा 3 को 3 मा धेरैमा 11 जना, ठिकैमा 35 जना, विश्वस्त छैनमा 4 जना रहनुभएको छ। 3 को 4 मा यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छमा 6 4 जना, छैनमा 10 जना, अलिअलि थाहा छमा 36 जना रहनुभएको छ। सेवाको गुणस्तरमा 4 को 1 मा रहेको छ। यस कार्यालयबाट सेवा लिन कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छमा छ। सन्तुष्टमा 16 जना, कम सन्तुष्टमा 30 जना, असन्तुष्टमा 4 जना रहनुभएको छ। 4 को 2 मा तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभएको छ? आफैमा 35 जना हुनुहुन्छ, गाउँका ठुलाबडाको 8 जना हुनुहुन्छ, मध्यस्थकर्ताको 7 जना रहनुभएको छ। 4 को 3 मा यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयोमा एक पटकमा 12 जना हुनुहुन्छ, दुई पटकमा 30 जना हुनुहुन्छ, सोभन्दा बढीमा 8 जना रहनुभएको छ। यसै गरी 5 नम्बरमा सेवा सम्बन्धी जानकारीमा 5 को 1 मा कार्यालयको भौतिक अवस्था कस्तो रहेको छमा अति राम्रो 15 जना, ठिकैमा 30 जना, नराम्रोमा 5 जना हुनुहुन्छ। 5 को 2 मा कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ कि नैमा 6मा 7 जना, आंशिक जानकारी छमा 23 जना, कुनै जानकारी छैनमा 20 जना हुनुहुन्छ। 5 को 3 मा कार्यालय र सेवा गराई बीचको सम्बन्ध कस्तो रहेको छमा अति राम्रोमा 20 जना हुनुहुन्छ, ठिकैमा 27 जना, खासै राम्रो छैनमा 3 जना रहनुभएको छ। यसै गरी 6 नम्बरमा नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकार सम्बन्धमा 6 को 1 मा तपाईँको विचारमा सेवा गराइले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन्? धेरैमा 6 जना, कममा 35 जना, गरेको छैनमा 9 जना रहनुभएको छ। 6 को 2 मा तपाईँको विचारमा सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छमा धेरैमा 20 जना, ठिकैमा 20 जना, अधिकतममा 10 जना रहनुभएको छ। 6 को 3 मा तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छमा धेरै भएको छमा 0 जना, ठिकै भएको छमा 38 जना, भएको छैनमा 12 जना रहनुभएको छ। प्रश्नावली भाग 2 मा सिफारिस सम्बन्धीमा 1 को 1 मा सिफारिसका लागि चाहिने आवश्यक कागजातहरूको प्रष्ट जानकारी पाउनुभयो। पाए भन्नेमा 25 जना हुनुहुन्छ, ठिकै पाए भन्नेमा 15 जना, स्पष्ट पाइन भन्नेमा 10 जना हुनुहुन्छ। 1 को 2 मा कुनै सिफारिसका लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम तिर्नुभयोमा दिए भन्ने 3 जना हुनुहुन्छ, थोरै दिए भन्ने 2 जना हुनुहुन्छ, मागिएन वा दिएन पनि भन्नेमा 45 जना रहनुभएको छ। 1 को 3 मा हुनुहुन्छ। त्यहाँबाट लिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो? आफैमा 28 जना, मध्यस्थकर्ता वा कार्यालयकै मान्छेबाट 20 जना, नेता ठुला बडाबाट 2 जना। 1 को 4 मा राजस्व शुल्कतर्फ दस्तुरको कम कसँग उठाउने गर्दछ? सबैभन्दा कर उठाउनु पर्दछ 46 जना, सीमित व्यक्तिसँग मात्र कर उठाउँछन् 4 जना, धेरै बकौता रहने गरेको छ 0 जना रहनुभएको छ। 2 मा पूर्वाधार तथा सरसफाई सम्बन्धीमा कार्यालयमा सरसफाईको अवस्था कस्तो रहेको छ? राम्रोमा 24 जना, ठिकैमा 26 जना, खराबमा 0 जना, कति पनि रहनु भएको छैन। 2 को 2 मा कार्यालयमा सरसफाई सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ? तुरुन्तै हुनुहुन्छमा 50 जना, पटक पटक भनेपछि मात्रै हुन्छमा 0 जना, जति भने पनि हुन्नमा 0 जना, कति पनि रहनु भएको छैन। 2 को 3 मा तपाईँको विचारमा नगरपालिकाले सरसफाई तथा जनसङ्ख्या सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्दछ? नियमित र राम्रोसँग 5 जना, ठिकै गर्छमा 40 जना, नियमित रूपमा गर्दैन 5 जना रहनुभएको छ। 2 को 4 मा तपाईँले नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो रहेको छ? राम्रोमा 15 जना, ठिकैमा 26 जना, खराबमा 9 जना रहनुभएको छ। 2 को 5 मा सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी रहेका छन्? प्रभावकारी छन् 18 जना, ठिकै छन् 32 जना, प्रभावकारी छैनन् भनेर 0 रहनुभएको छ। 2 को 6 मा योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो रहेको छ? सहजमा 4 जना, ठिकैमा 40 जना, अप्ठ्यारोमा 6 जना रहनुभएको छ। 2 को 7 मा योजनाहरू जाँचपास गर्दा प्राविधिकहरूलाई रकम तिर्नुपर्छ पर्दैन भन्नेमा 45 जना, मागेरै लिन्छन् 0 जना, रकम नदिए अप्ठ्यारो पार्दछ 5 जना रहेको छ। यसै गरी 2 को 8 मा योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो? सजिलै पाइयो 20 जना, कहिलेकाहीँ पाइयो 26 जना, माग गर्दा पनि पाइएन 4 जना रहनुभएको छ। 2 को 9 मा विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ? सजिलै पाइन्छ 10 जना, सोधेपछि पाइन्छ 29 जना, सोधे पनि पाइँदैन 11 जना रहनुभएको छ। 2 को 10 मा स्थानीय निकायको आचार संहिता पालना भएको छ? पालना भएको छमा 22 जना, ठिकै पालना भएको छमा 28 जना, कति पनि पालना भएको छैनमा 0 जना रहनुभएको छ। 2 को 11 मा योजना सञ्चालन गर्दा नगरपालिकाबाट कतिको रकम सहयोग पाउनुभएको छ? धेरै सहयोग पाएको छु 6 जना, ठिकै सहयोग पाएको छु 40 जना, निरुत्साहित गरिन्छ 4 जना रहनुभएको छ। र 3 नम्बरमा रहेको छ, यस कार्यालयको तल दिएको विविध पक्षहरूमा तपाईँको अनुभव कस्तो रहेको छ? 3 को 1 मा आर्थिक स्रोत कस्तो छ? आवश्यक स्रोत उपलब्ध 40 जना, कम स्रोत उपलब्ध 9 जना, अधिकतम स्रोत उपलब्ध 1 जना रहनुभएको छ। 3 को 2 मा काम गर्ने प्रणाली र प्रक्रिया कस्तो रहेको छ? अति सरल 12 जना, ठिकै 30 जना, जटिल 8 जना रहनुभएको छ। 3 को 3 मा कार्यालयमा भएको कर्मचारीको सिप कस्तो लाग्छ, कस्तो छ भन्नेमा आवश्यक सिप 50 जना, आवश्यकता भन्दा कम 0 जना, सिप नै निकै कम छमा 0 जना रहनुभएको छ। यसमा कति पनि रहनुभएको छैन। नगरपालिकाको आम्दानी र खर्च बाहिर सूचना पाटीमा टाँसिएको देख्नुभयो भन्नेमा टाँसेको देखेको छु 22 जना, कहिलेकाहीँ टाँसेको देखिन्छ 20 जना, खै कतै देखिएन भन्ने 8 जना रहनुभएको छ। 3 को 5 मा कार्य सम्पादनको आधारमा मूल्याङ्कन भएको छ कि छैनमा छ 20 जना, ठिकै मूल्याङ्कन हुने गरेको छ 25 जना, कहिले पनि भएको छैनमा 5 जना रहनुभएको छ। 3 को 6 मा वर्तमान कार्य सञ्चालन संरचना प्रति कतिको सन्तुष्ट हुनुहुन्छमा सन्तुष्ट 28 जना, ठिकैमा 12 जना, कुनै जानकारी नै छैनमा 10 जना रहनुभएको छ। पारदर्शिता सम्बन्धी 4को 1मा नगरपालिकामा अहिलेसम्म यस वर्ष कतिवटा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भए, जसमा 1वटा 13 जना, 2वटा 12 जना, कार्यक्रमबारे कुनै जानकारी नै छैन 25 जना रहनुभएको छ। 4को 2मा नगरपालिकामा अहिलेसम्म कतिवटा सार्वजनिक परीक्षण कार्यक्रम सम्पन्न भए, धेरै 5 जना, कम 35 जना, थाहा छैनमा 10 जना रहनुभएको छ। 4को 3मा नगरपालिकामा वार्षिक रूपमा सामाजिक परीक्षण भएको छ, भएको छमा 9 जना, अहिलेसम्म सञ्चालन भएकै छैन 6 जना, कार्यक्रमबारे कुनै जानकारी नै छैनमा 35 जना रहनुभएको छ। 4को 4मा सार्वजनिक सुनवाई माग गरिएको सार्वजनिक प्रतिबद्धता कतिको कार्यान्वयन भएको छ, धेरैमा 15 जना, ठिकैमा 20 जना, कुनै जानकारी नै छैनमा 15 जना रहनुभएको छ। 4को 5मा सार्वजनिक सुनवाईको अनुगमन गर्ने संयन्त्रको विकास भएको छ बनेको छमा 15 जना, कुनै संयन्त्र बनेको छैनमा 5 जना, कुनै जानकारी नै छैन भन्नेमा 30 जना रहनुभएको छ। यो चाहिँ हामीले आफूले तयार पारेको भन्दा पनि नगरपालिकामा प्रत्यक्ष गएर सेवाग्राहीबाट सोधिएको। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। यो नागरिक प्रतिवेदन यहाँहरूले सुनिसक्नु भएको छ। सेवाग्राहीले सेवा लिन जाँदा सेवाग्राहीले कति सन्तुष्ट हुनुहुन्छ, कति हुनुहुन्न, कस्तो सेवा प्रदान भएको छ भनेर यो टिपोट गरिएको थियो। यसमा संयोजन हाम्रो बाबुराम रायमाझी सरले गर्नुभएको थियो र विभिन्न हाम्रो पत्रकार साथीहरू गएर यो फिल्डमै खटेर तयार पारेको प्रतिवेदन हो। यसलाई यसरी बुझ्नुहोला। यसै गरी हामी चाहिँ अर्को प्रतिवेदन प्रस्तुत गर्नका लागि हामीसँग बहिर्गमन प्रतिवेदन छ। बहिर्गमन प्रस्तुत गरिदिनु हुन पत्रकार महासङ्घका कोषाध्यक्ष मोहन वीर बासे दाजुलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। म सम्बोधनलाई यथाोचित राख्दै सम्पूर्णमा आभार व्यक्त गर्दै यहाँहरूलाई हतार छ, प्रश्न राख्न आतुर हुनुहुन्छ, त्यो समय अवधि यहाँहरूलाई नै प्रदान गर्दै बहिर्गमन प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यस सार्वजनिक सुनवाई गर्नु पूर्व प्राविधिक सहयोग रहेको नेपाल पत्रकार महासङ्घले विभिन्न व्यक्तित्वहरूलाई खटाएर नागरिकहरूले चाहिँ बाणगंगा नगरपालिकाको सेवा प्रवाहका विषयमा के भन्छन् त भनेर यो दुईवटा नागरिक प्रतिवेदन र बहिर्गमन प्रतिवेदन तयार पारिन्छ, जस अन्तर्गत बहिर्गमन प्रतिवेदनमा सुझावसहितको प्रतिवेदन रहन्छ। म सरसर्ती प्रतिवेदनतर्फ जान चाहन्छु, त्यसपछि यहाँहरूको जवाफ रहनेछ। सल्लाह सुझाव र उत्तरदायित्व सहितको यो कार्यक्रम। यसर्थ म बहिर्गमनलाई सुरुवात गर्न चाहन्छु। बहिर्गमन अभिमतमा कुल सहभागी सङ्ख्या 50 जना रहेको थियो, जसमा सेवाग्राही मध्येमा पुरुष 32 जना, महिला 18 जना, जात जातिका आधारमा 14 जना आदिवासी जनजाति, दलित 6 जना, अन्य 30 जना रहेको थियो। उमेर 19देखि 40सम्मका 26 जना, 41देखि 60सम्मका 23 जना, 60भन्दा माथि 1 जना। त्यसै गरी शिक्षाको स्तर स्नातकसम्म 4 जना, एसएलसी 18 जना, साक्षरमा 24 जना, निरक्षरमा 4 जना। त्यसै गरी यसमा कार्यालयसम्म आइपुग्दाको समय बिहान 10 बजेदेखि 5 बजेसम्मको समय रहेको थियो, जस अन्तर्गत यसका प्रश्नहरू हाम्रा सहकर्मीहरूले नागरिकहरूका जस्ताका तस्तै सुझाव र प्रश्नहरू राख्नुभएको थियो। यस कार्यालयमा काममा मात्र आउनुभएको हो भन्ने चाहिँ रहेको थियो। कार्यालयमा देखाएको कुन कुन कामका लागि आउनुभएको हो भन्नेमा सिफारिस लिन र पुर्याउनमा 13 जना, दर्ता नवीकरणका लागि 12 जना, आर्थिक सहयोग लिन 1 जना, योजना माग गर्न 1 जना, योजनाको किस्ता लिन भन्नेमा चाहिँ छैन। त्यसै गरी स्थानीय निकायले राखेको सूचना प्राप्त गर्नका लागि 1 जना, सूचनामूलक सामग्री प्राप्त गर्न 3 जना भन्ने थियो। अन्य कुनै भए भन्नेमा चाहिँ अन्य विविध कार्यका कामका लागि भनेर 19 जना रहनुभएको थियो। त्यसै गरी सेवा लिनको लागि कोसँग सम्पर्क गर्ने भन्ने तपाईँलाई प्रष्ट जानकारी भयो भन्नेमा अति प्रष्ट भन्नेमा 11 जना, ठिकै भन्नेमा 32 जना, अस्पष्ट भन्ने 7 जना। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्नेमा अति धेरैमा 7 जना, ठिकैमा 39 जना, थोरैमा 4 जना। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो मिलनसार व्यवहार गरे भन्नेमा मैत्रीपूर्णमा 7 जना, ठिकैमा 40 जना, अभद्र अमर्यादित भन्नेमा 3 जना। सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण कागजपत्र र शुल्क दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले सहयोग गरे कि भन्ने विषयमा अति स्पष्ट रूपमा गरिदिए भन्नेमा 6 जना, ठिकै 40 जना, अलमल हुने गरी अस्पष्ट सूचना दिए भन्नेमा चाहिँ 4 जना। तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भन्नेमा अति सजिलो तरिकाबाट समाधान दिए भन्नेमा 5 जना, ठिकै भन्नेमा 39 जना, समाधान दिन सकेनन् भन्नेमा 6 जना। सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया के कस्तो लाग्यो भन्नेमा अति सजिलो छोटो भन्नेमा 2 जना, ठिकै भन्नेमा 37 जना, लामो र झन्झटिलो भन्नेमा 11 जना रहेका थिए। त्यसै गरी सेवाका विषयमा नगरपालिकाका विभिन्न सेवाका विषयमा तपाईँहरूका गुनासो सुझावहरू के कस्ता रहेका छन् भनेर उहाँहरूका 50 जना मध्येमा सुझाव पनि सङ्कलन गरिएको थियो, जुन सुझाव जस्ताको तस्तै यहाँ समेटिएको छ। वार्ड अध्यक्ष नियमित कार्यालयमा बस्नु पर्यो भन्ने चाहिँ सुझाव रहेको छ। त्यसै गरी पिछडिएको वार्डमा विकासको पहुँच हुनपर्ने, पहुँचवालाको काम छिटो हुन्छ र कसैको ढिलो हुन्छ, यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने, वार्ड कार्यालयहरूमा सूचना बोर्डको व्यवस्था गर्नुपर्ने, वार्डले दिने सेवा सुविधा सामाजिक सञ्जाल मार्फत जनतामाझ पुर्याउनु पर्ने, बेरोजगार युवाहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्ने, एउटै कामको लागि पटक पटक धाउनुपर्ने समस्याको समाधान गर्नुपर्ने, जनतालाई दिने सेवा सुविधामा सुधार गर्नुपर्ने, कर बुझाउने काउन्टर व्यवस्थित गर्नुपर्ने र कर्मचारीको उपस्थिति भइरहनु पर्ने, सबै काम डिजिटल गर्नुपर्ने अथवा अनलाइन सिस्टम मार्फत गर्नुपर्ने, अपाङ्गता मैत्रीको व्यवस्थापन गर्नुपर्ने, जनताको काम हुने वा नहुने भए समयमा नै जानकारी दिनुपर्ने, कर्मचारीहरूको सेवाग्राहीप्रति ध्यान नदिने, मोबाइलमा नै व्यस्त हुने देखिएको हुँदा यस्तोको नियमन गर्नुपर्ने, सेवाग्राहीसँग नियम कानुनी कुरा गर्ने तर कार्यान्वयन र व्यवहारमा लागू नगर्ने, ढिला सुस्ती लापरवाही आर्थिक प्रलोभन कार्य गर्दै आएको पाइएको, कुन कार्यालयबाट के के सुविधा रहेको त्यसको बारेमा जानकारी सेवाग्राहीलाई जानकारी गराउनु पर्ने, योजनाहरू समयमा सञ्चालन गर्नुपर्ने, सिपमूलक तालिमको व्यवस्था गर्नुपर्ने, सेवाग्राहीको काम चुस्त दुरुस्त हुनुपर्ने, राजस्व फाँटमा राजस्व तिर्दा खुद्रा नहुने अनलाइनको व्यवस्था पनि गर्नुपर्ने भनेर हामीले नागरिकको जस्ताको तस्तै सुझावहरू समेटेका थियौँ। यससँगै अब भने यहाँहरूका विषयवस्तुहरू पनि रहनेछन् भन्दै म यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। बहिर्गमन प्रस्तुत गरेर गइसक्नु भएको छ। पत्रकार महासङ्घ कपिलवस्तुका कोषाध्यक्ष विभिन्न सुझावका आधारमा तयार भएको थियो यो बहिर्गमन प्रतिवेदन। यहाँहरूले सुनिसक्नुभयो के केमा सुधार गर्नुपर्छ, के केमा राम्रो छ भन्ने कुराको जानकारी त भइसक्यो। अब हामी ढिला नगरी कार्यक्रममा विभिन्न विभिन्न सूचाङ्कहरू छन्, त्यस्ता सूचाङ्कहरूको आधारलाई मानेर यहाँहरूले एकजनाले भनेको कुरा अर्कोजनाबाट नदोहोरिने गरी आफ्ना चाहिँ भनाइहरू राखिदिनु होला भन्न चाहन्छु। र अध्यक्षज्यू, मेयर साहबको अनुमतिले यो फ्लोर ओपन भएको मैले जानकारी गराउन चाहन्छु। आफ्ना केही गुनासा कुराहरू प्रश्नहरू भए यथास्थानबाट उठेर राखिदिनु होला।
मनोहरी हो कि घरै गोदारी। यो रिपोर्टहरू छ नि जुन पत्रकार महासङ्घले ल्याएको यो हाम्रो जनताको उसँग, यो चाहिँ वार्ड अध्यक्ष नियमित कार्यालयमा पछाडि यो पढ्नुभयो नि सरले, हाम्रो पत्रकार महासङ्घ कोषाध्यक्षले यही कुरा सुधार्नु र एउटा कुरा जुन यो यसमा लेखिएको छ नि, यो कर्मचारी सेवा गर्ने ध्यान नदिने मोबाइलमै व्यस्त हुने देखिएको छ, यसको नियमन गर्नुपर्ने। यो कुरालाई सकिन्छ भने हाम्रो नगरभित्र तपाईँको फाँटको उसलाई बटनवाला मोबाइल दिन पर्छ।
मेरो लक्ष्मण कणेल, बसाइ यही वार्ड नम्बर 11, यहीँको बासिन्दा। खास गरेर आजको सार्वजनिक सुनाइको कार्यक्रममा प्राविधिक सहयोग नेपाल पत्रकार महासङ्घको रहेछ।
अनि यसैसँग म जोडिएर एउटा कुरा गर्दैछु। यो अस्ति भर्खर हाम्रो मोबाइलमा यो बाणगंगा नगरपालिकाको व्यथितिसँग जोडियो भनेर हाम्रो कार्यकारी र चक्र दाजुको फोटो थियो। हामीले बालन सिटी भनेर सुन्दैछौँ, गोपी हिमालको भनेर सुन्दैछौँ। त्यस्तै गरी यो नगरपालिका चक्र दाजुको नगरपालिका भनेर हामीलाई पनि गौरवका साथ आफू बसेको ठाउँमा यो नगरपालिकाको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै होइन, उत्तर हिमालदेखि दक्षिण अरू अरू विदेशमा पनि जसरी बालन सिटी भनेर आउन लाग्छ, त्यस्तै गरी चक्र दाजुको नगरपालिकाका हामी बासिन्दा हौँ भनेर भन्न पाउँदा करिब गौरवान्वित हुनुहुन्थ्यो। पक्कै पनि हावा नचलिकन पात त हल्दैन होला। त्यसैले यहाँ पनि प्राविधिक सहयोग नेपाल पत्रकार महासङ्घको छ र त्यो पत्रिका, ती पत्र, ती समाचार सङ्कलन गर्ने पनि यही पत्रकार महासङ्घको चाहे यो अन्डरमै हुनुहुन्छ। त्यसैले यस्ता किसिमका कुराहरू सुन्दाखेरि हामीलाई अलिकति दुःख लाग्छ यो ठाउँमा बसेर। त्यसको बारेमा के हो प्रश्न पार्दिनु र नलजाइकन भएका कुरा गर्नुपर्छ र हामी मानिनु पनि पर्छ। काम गर्ने मान्छेका कमी कमजोरी पनि हुन्छन्, नगर्नेका केही हुँदैनन्।
यस पत्रकार महासङ्घको सहयोगमा भएको कार्यक्रमका सार्वजनिक सुनाइ कार्यक्रमका सम्पूर्ण आशाका भरोसाका केन्द्र हाम्रा जनप्रतिनिधिज्यूहरू र लोकसेवा आयोगबाट हजारौँमा उत्तीर्ण भएर पास गरेर आउनुभएका हाम्रा कर्मचारी मित्रहरू र घरबाट चिया खाएर फेरि चिया खाने गरी घर जान भनेर केही पनि नलिएर आउनुभएका सम्पूर्ण समाजसेवी मित्रहरू, म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नगर इन्चार्ज हो। यहाँ सर्वदलीय कुरा भयो, सर्वदलीय मिटिङ भएको छ भनेर यो अफवाह फैलाइएको छ। न हामीलाई हाम्रो पार्टीमा कुनै चिठी छ, न कुनै सन्देश छ। यो सार्वजनिक सुनाइ कार्यक्रमबाट उहाँहरूको ध्यान आकर्षण होस् भन्ने कुरामा नि म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यसप्रति हाम्रो गम्भीर खेद छ। हामीले धेरै कुरा राख्ने थिएनौँ। माओवादी केन्द्रले भ्रष्टाचार हुन दिन हुँदैन र गरिब किसानहरू मजदुरहरूको विषयमा केही कुरा गर्थ्यौँ होला, त्यसबाट वञ्चित भएको महसुस गरिएको छ। यो गणतन्त्र ल्याउनको लागि ठुलो योगदान दिएको पार्टीको रूपमा माओवादी केन्द्रलाई बुझ्न पनि म आदरणीय सम्पूर्ण जनप्रतिनिधिज्यू र यहाँ कर्मचारी मित्रहरूलाई म निवेदन गर्न चाहेँ।
वडा नम्बर 11 को वासी रामशङ्कर चौधरी, यो उदारी देउपा समन्वय खानेपानीको अध्यक्ष। म चाहिँ मेरो गुनासो भनेको एउटा हाम्रो नगर प्रमुखज्यूबाट अथवा हाम्रा यहाँ हाम्रा प्रतिनिधिहरूबाट के छ भनेदेखि वास्तवमा यो के अरे म खानेपानीको लागि यो वडाबाट आफ्नो यो खानेपानीको लागि वास्तवमा चाहिँ एउटा यो कम्प्युटर सफ्टवेयर मैले माग गरेको थिएँ। त्यो वास्तवमा के किन के कति कमजोरी वास्तवमा दिन सक्नु भएन। वास्तवमा एउटा यो मेरो लागि मात्र होइन, उदारीवासीको लागि हो। र त्यो खानेपानी जाने बाटोमा वास्तवमा एउटा पुल रहेछ, बाटो पनि बनाउनु पर्ने रहेछ, त्यसको लागि पनि ध्यान गरिन। हो ठिक, तपाईँ गर्नुहोस्, वडाभित्र गर्नुहोस्, तर यो पनि एउटा सबैको साझा हो।
सबैमा नमस्कार। म रामप्रसाद आचार्य, बाणगंगा नगरपालिका 5 सिमलकोट टोल विकास अध्यक्ष हो। र मैले गुनासो राख्न पाएको कारणमा मैले दुईवटा तिनवटा गुनासोहरू राख्न चाहेँ आज यो सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत। कुन पक्षमा सुधार गर्ने भनेर देखिएको भनेर यो बुँदामा लास्टमा लेखिएको यो त एकदमै राम्रो सुधार गर्न पर्ने विषयहरू भनेपछि म त्यसमा सहमत भएँ, एकदम राम्रो छ। र अहिले तत्काल रूपमा यो सामाजिक सुरक्षा भत्ता अन्तर्गतमा यो वृद्ध भत्ता पनि नआएको बुवा आमाहरूले धेरै गुनासो गरेको यो कुरा पनि मैले भन्न चाहेँ यसै मार्फत। बुवा आमा धेरै धेरै पटकसम्म मलाई पनि सोधिरहनु भएको छ। र यो विकासका योजनाहरू एकदम छरिएर आएको, यसमा चाहिँ अलिकति एक मुष्टले ल्याउँदा कस्तो हुन्थ्यो भनेर यो बारेमा मैले सुधार दिन चाहेँ, मैले सुझाव भन्न चाहेँ।
म ध्रुव नेपाल, यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा बस्नुभएका अतिथिज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो यो हतोसा गाविसको वडा एउटा छ, पटनाको एउटा छ, क्षेत्रफल चाहिँ ठुलो छ, तर चाहिँ विकास चाहिँ प्रत्येक वडामा भाग लगाएर गरिन्छ र यो दुईटा वडामा त्यति विकास भएको पनि छैन। विकासहरू धेरै यो राजमार्गहरूसित जोडिएको वडाहरूमा धेरै देखिएको छ। जस्तो भलवाड, पटना र हतौसालाई चाहिँ अलिकति विकासका योजना धेरै दिएर अलि यसको स्तर चाहिँ माथि उठाउनको लागि अनुरोध गर्दछु। अर्को कुरा एउटा चाहिँ योजनाको प्राविधिकहरूले जाँचपास गर्दाखेरि पैसा दिनु पर्दैन भनेको छ। अब पछि चाहिँ गएर चाहिँ पैसा नदिए अप्ठ्यारो पार्छ भनेर लेखिएको छ। अलिकति बाँकिएको कुराहरू पनि छ, यसलाई चाहिँ जसले सर्वे गर्नुभएको सुधार्नु हुन अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ गणेश पोखरेल, म सामुदायिक रेडियो बाणगङ्गाको स्टेसन म्यानेजर। नगरको गौरवको योजना अहिले के हो र नगरको गौरवको योजनाको विषयमा पनि प्रश्न पारिदिनु होला र नगरको चक्रपथको प्रगति कहाँसम्म पुग्यो र यसमा नगर बस कहिलेसम्म गुड्न सक्छन्, गुडेको हेर्न पाउने हो।
नगर प्रमुखज्यू, प्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्णजनालाई जानकारी गराउन चाहन्छु। गत आर्थिक वर्षमा देउपारमा बजेट नपरेको होइन, बजेट परेको हो। तर त्यो बजेटले कस्तो गर्यो भनेदेखि हामी मिलेर बसेको दुई समुदायलाई बजेटले विभाजित जस्तो बनाइदियो, तर हामी विभाजित भएनौँ। त्यहाँ परेका बजेटका काम सम्पन्न गर्नको लागि हामी दुई समुदाय एकजुट भएर हामीले काम गऱ्यौँ। आउने दिनहरूमा पनि हामीले गर्नेछौँ।
हाम्रो मर्थीदेखि भर्सरासम्म जाने बाटो 70-71मा खोलेको बाटो यत्रो वर्षसम्म तपाईँको चाहिँ 78 सालसम्म चाहिँ चुप्प लाएर चाहिँ चलिरहेको बाटो एकजना व्यक्तिले आएर पार्टीगत रूपमा चाहिँ पार्टीकरण गरेर हामीले चाहिँ लगभग 14 महिनासम्म तारिक बोकेर अहिले अदालतबाट चाहिँ त्यो मुद्दा चाहिँ फाइनल भएर बाटोको साबी भएछ। त्यो कुरा पनि यहाँ नगरपालिकामा गइयो, हामी पटक पटक वडामा गइयो, सुन्ने सम्बन्धित निकायले सुन्दैन। त्यहाँसम्म पीडा, दर्दनाक पीडाहरू हामीले भोगेर बसेका छौँ।
यहाँहरूले उठाउनुभएका गुनासाहरू महत्त्वपूर्ण छन्। यिनी गुनासाहरूको जवाब दिनको लागि म बाणगंगा नगरपालिकाका मेयर चक्रपाणी अर्याल सरलाई हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद।
सम्पूर्णलाई मेरो नमस्कार। म प्रोजेक्ट टोल विकास संस्थाबाट, म प्रोजेक्ट टोल विकास संस्थाकी सचिव सरस्वती आचार्य। मेरो एउटा सानो प्रश्न छ। हाम्रो प्रोजेक्ट टोलमा लगभग हामी 80-85 घर छौँ। नयाँ टोल हो, 10, 12, 15 वर्षदेखि बनिरहेको। बर्खाको बेलामा जति बेला अलिक ठुलो पानी आउँछ त्यति बेला हाम्रो डुबानको समस्या छ। पछाडितिरको लाइनको घरहरू एकदमै डुबानको समस्या छ। त्यो डुबानलाई कतैबाट कटान गरेर पानीको व्यवस्था गर्न सक्ने केही हुन्छ कि हजुरहरूबाट?
नमस्कार सबैलाई। त्यो हाम्रो नगरपालिका क्षेत्रभित्र रहेको यो मर्थी खोला छ नि, मर्थी खोला तपाईँको सुरुबाट हेर्ने भने अतिक्रमणले सिद्धिसकेको अवस्था छ। डुबानको चरम समस्या छ यो गोदावरीमा। हाम्रो म्याडमजीले पनि भन्नुभयो, उहाँ प्रोजेक्ट टोल मात्रै होइन, यो तल्लो टोल जाने भने सामान्य पानीले पनि डुबान आउँछ। गत वर्ष पछाडि अलिकति नदी खोलेपछि अलिक कम भएको छ। मर्थी खोला एकदमै अहिले जाने भने यसरी नाङ्न सकिने अवस्थामा छ। यो तपाईँको अतिक्रमणले सिद्धिसकेको छ। यो व्यवस्थापन गर्ने नगरपालिकाको दायित्व होला जस्तो लाग्छ होइन।
धेरै धेरै धन्यवाद। प्रश्न यहाँहरूले धेरै राख्नुभयो, यहाँको जवाब पनि मेयर साहबले दिइसक्नुभयो। पत्रकार सम्बन्ध विषय उठेका विषयहरूमा पत्रकार महासङ्घ कपिलवस्तुका अध्यक्ष लीलाराम भूषाल सरलाई जवाब राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आजको यो सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्ष बाणगंगा नगरपालिकाका नगर प्रमुखज्यू, यसमा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वार्डका वडा अध्यक्षज्यू, प्रशासन शाखाका प्रमुखज्यू, विषयगत फाँटका सम्पूर्ण प्रमुखज्यूहरू र इलाका प्रहरी कार्यालय पिपराका प्रमुखज्यू, उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण नगरवासीहरू र हाम्रा सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त यो सार्वजनिक सुनाइ कार्यक्रम प्राविधिक सहयोग नेपाल पत्रकार महासङ्घले गरेको छ भने आयोजना बाणगंगा नगरपालिकाले गरेको छ। त्यसको लागि म यो बाणगंगा नगरवासी आफै भएको कारणले गर्दा पनि, तपाईँ हामी सबै भएको कारणले गर्दा पनि यो सार्वजनिक सुनाइ कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि न्यानो अभिवादन गर्न चाहेँ। म खुसी पनि छु, दुखी पनि छु। फेरि साथीहरूले क्वेसन गर्नुभयो, मिडियामाथि नै गरिदिनु भयो, मिडियामाथि गर्नुपर्छ।
अब म के मानेमा दुखी छु भन्दाखेरि अहिलेसम्म हामीले सार्वजनिक सुनाइ नगरपालिकाले गरेका छ। अब पत्रकारहरूको बारेमा पनि सार्वजनिक सुनाइ गर्नुपर्ने अवस्था देखियो कि जस्तो मलाई लाग्यो। त्यस कारणले अब हामी यस्तो कलेक्सनमा जाँदैछौँ, पुराना के भयो कसो भयोतिर म जाँदैन, त्यो पाटोमा जाँदैन। हामीभित्र पनि कमजोरी हुनसक्छ, ती कमजोरीलाई कलेक्सन गर्नको लागि अब हामीले दसैँवटा पालिकामा यस्तै सार्वजनिक सुनाइ गरे हो। त्यहाँबाट पनि थुप्रै सुझावहरू आएका छन्। आज कर्मचारीले दुःख दिए, या गरे ऊ गरे, वडाबाट यस्तो भयो उस्तो भयो भन्दा पनि अब हाम्रा पत्रकारले दुःख दिए कि नै त फेरि कर्मचारीलाई, त्यहाँका नागरिकहरूलाई त्यो पनि बुझ्न पर्ने अवस्था छ। त्यस कारणले अब सच्चिने को त आम नागरिक सच्चिन पर्ने हो कि पत्रकार सच्चिने हो कि त्यसको चौथै अङ्ग कसरी जाने भन्ने किसिमको कुरो छ। अहिले लक्ष्मण सरले भन्नुभयो पत्रकार महासङ्घले कार्यक्रम राखेको छ, बाणगंगाको बारेमा त्यत्रो मेची गामीमा लेखेको छ भन्नुहुन्छ। अब यो नियमन गर्ने निकाय भनेको हाम्रो प्रेस काउन्सिल नै हो। कानुनी छन्, कानुनी बाधा वेदना तिनले कसरी फुकाउने, त्यसमा कुन दफामा टेकेर कसरी जाने र गल्ती गरेको के कारवाही भोग्न सक्ने भन्ने किसिमको सम्पूर्ण त्यसमा तोकिएको छ। त्यसमा म बढी बोल्न चाहँदैन। उहाँले के आशयले लेख्नुभयो, कसरी गर्नुभयो भनेर धेरै कुरा त मेयर साहबले भनिसक्नु भएको छ, त्यसमा पल्टाउनु म चाहँदैन। हाम्रा पनि नर्म्स छन्, त्यो नर्म्समा रहेर काम गर्नुपर्छ, त्यो इन्डिकेटर पार गर्नुपर्छ, त्यो पार गरेन भने यो यो कारवाही हुन्छ भनेर लेखिरहेको छ। कारणले गर्दाखेरि त्यसमा धेरै बोल्नु आवश्यकता पनि छैन। हो, कतिपय कुराहरू नगरका कमजोरी होलान् नहोलान् भन्न सकिन्न, सयमा सय बेठिक त हुन सक्दैन होला नि त। पक्कै पनि तपाईँ यत्रो उपस्थित हुनुहुन्छ, नगरपालिकाले यो काम बेठिक गर्यो भनेर सम्पूर्णले ल हात ठाडो गराएर भन्न सक्ने अवस्था छ छैन। हामी पहिला नगरपालिका नबन्दै कस्तो अवस्था थियो, अहिले कुन अवस्थामा छौँ, हामीले नगरपालिकालाई कुन किसिमको सेवा दिने मौका दियौँ र हामीले कस्तो किसिमको सेवा लियौँ त्यो पनि आफूले सोचौँ न। सबै कर्मचारी भनेको त हाम्रा दाजुभाइ दिदीबहिनी सबै त हो नि, उहाँले पनि त बुझ्नुहुन्छ होला नि, उहाँले नबुझ्ने कुरो त हुँदैन होला नि। अब त्यो हामीले जुन संरक्षण गर्ने कुरामा हाम्रो कर्मचारी बहिनी खट्नु भएको छ, अन्य साथीहरू खट्नु भयो, पक्कै पनि हामी त्यहाँ गएर खट्दाखेरि यहाँ उपस्थित साथीहरू त आउनु भएन होला। अब हामीले गर्नुपर्नेमा कुनै किसिमको कमजोरी नगरे जस्तो लाग्छ। अब उपस्थित बोलाउनको लागि हाम्रो गणेशजीले अहिले राख्नु भएको थियो, त्यही अलिकति समन्वय भएन कि भन्नुहुन्छ। उहाँहरू रेडियोको स्टेसन म्यानेजरै हुनुहुन्छ, उहाँकै रेडियोमा सूचना बजाइएको छ, उहाँलाई थाहा छ, उहाँलाई लिएर आइएको छ। बाणगंगाभित्रका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई थाहा भएको छ, सञ्चार मिडियालाई पनि थाहा भएको छ। सार्वजनिक सूचना पनि हामी एक हप्ता 15 दिनदेखि बजाएकै छौँ। अब उपस्थित नहुनु भनेको त यहाँको नागरिक सचेत हुनु पर्यो नि। सार्वजनिक सुनाइ कार्यक्रम छ, यो यो कुराहरू गएर यहाँ माग राख्न पाइन्छ, यो सुनाइमा मैले यो कुराहरू राख्छु, त्यहाँबाट हाम्रा कुराहरू सुनाइ हुन्छन् कि नै भनेर उहाँ सचेत भइदिनु भयो भने त हामीलाई पनि सहज हुन्छ नि त। सबै कुरो मिडियाले गरिदिनै पर्छ, मिडियाले यो आँखा खोलिदिनै पर्छ भन्ने कुरोतिर लाग्नुभयो भने गाह्रो हुन्छ। तपाईँहरूले पनि हाम्रो आँखा खोलिदिनु न, यो यो काम गर्नुहोस् पत्रकारले, यो भएन ठिकलाई ठिक बेठिकलाई ल्याइदिनुहोस् भन्नु पर्यो। कसैको बारेमा राम्रो भजन गाइदियो भने ठिक, त्यो पत्रकार राम्रो, कसैको बारेमा यो गलत गर्यो है यसले यस भनेर त्यसलाई गलत रहेछ यो पत्रकार भनेर तपाईँहरूले पनि हामीलाई त्यसरी भनिदिनु पर्यो। कम्तीमा हजुरहरूका समस्या छन् भने हाम्रो अफिस अब हामीले कम्तीमा पनि 9 देखि 10 घन्टा हामी खुल्ला गरेका छौँ। त्यहाँ निवेदनहरू आएका हुन्छन्। यस्तै तपाईँहरूका समस्याहरू समाधानहरू गर्नको लागि हामीले कार्यालय सञ्चालन छ तौलियामा, तपाईँले ल्याउनुहोस्। ती समस्या समाधान गर्न हाम्रो तर्फबाट के गर्नुपर्छ, मिडियाको तर्फबाट यहाँका नागरिकलाई के सेवा दिनुपर्छ, त्यसमा हामी कहीँ कतै पछाडि पर्ने छैनौँ। र अर्को दुःख कुरो के लाग्यो भने सुरक्षाका दृष्टिकोणले हेर्नुहुन्छ भने कपिलवस्तुमा बाणगंगामा अहिले कुनै चोरी डकैतीको त्यति पहिलाका जस्तो छैन। त्यो कुरो कसैले उठाइदिनु, गरेकालाई त गरो भन्नु पर्यो नि। लागु पदार्थको कस्तो स्थिति थियो, अहिले अलिक कम भएको छ भनेर गर्नुभयो भनेर त भनिदिनु नि। अब छाडा चौकाको विषयमा हेर्नु बेहाल थियो पहिलाको स्थिति, अहिले धेरै कम भएको नि। त्यसलाई पनि ल तपाईँले यो काम गर्नुभयो भनिदिनु नि त। त्यो भनिदिन किन कन्जुसाइ गर्ने? मलाई लाग्छ नगर प्रमुखले सायद वडा अध्यक्षहरू पनि त्यस्तो हुनुहुन्न, कतिपय बिजीका कारणले कार्यवाहक रूपमा जिम्मेवारी दिएर सदस्यहरूलाई जिम्मा दिएर पनि जानुभएको।
दर्शकबिन, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवास, बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181 र 98 677 25 530मा पठाउन सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी लक्ष्मण सापकोटालाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।